सभापतिज्यू, प्रधानमन्त्रीज्यूले त खुद्रा पसल अब बन्द हुन्छन् भन्नुभएको छ, तपाईँहरूलाई नि इङ्कित गरे होला, के भन्न चाहनुहुन्छ
मैले त केही भन्न चाहन्न। के भन्नु छ र?
प्रधानमन्त्रीलाई?
के भन्नु र? उहाँले भन्नुभयो, तपाईँले सुन्नुभयो, धन्यवाद।
रास्वपाले चाहिँ के भन्छ?
केही पनि भन्दैन। हस्।
आग्रह पूर्वाग्रह आवेशको राजनीति गर्न आएको होइन, एउटा ढुङ्गा पनि नहानिकन होइन, हात हतियार नउठाइकन जनताले यहाँसम्म पुर्याइदिएको छ, किन त्यो बाटो हिँड्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मानेज्यू, भर्खर मन्त्रालयबाट बाहिरिनु भयो, अनुभव कस्तो रह्यो बताइदिनुहोस् त।
ठिक छ, एउटा अनुभव गर्न पाइयो, गभर्नेन्स कस्तो छ, त्यहाँभित्रका चुनौतीहरू होइन, अवसरहरू गऱ्यो भने हुन्छ भन्ने एउटा आत्मविश्वास पनि बढेको छ। त्यो मैले नै गर्नुपर्छ होइन, भोलि हामी मध्येबाटै कोही आउँदाखेरिको बाटोको लागि चाहिँ एउटा राम्रो अनुभव भयो। शासकीय व्यथितिहरू देखियो होइन, सामाजिक व्यथितिको बारेमा त पहिलादेखि नै कुराहरू उठाइरहेको, तर त्योभन्दा पनि डरलाग्दो चाहिँ शासकीय व्यथिति र सुधार गर्ने पर्याप्त ठाउँहरू छ र 21औँ शताब्दी सापेक्ष बनाउने ठाउँहरू चाहिँ पर्याप्त देखियो।
जस्तो के छ, खुसी हुनुहुन्छ छोटो समय मन्त्रालय चलाउँदाखेरि, के छ अनुभव चाहिँ आफ्नो व्यक्तिगत चाहिँ?
एकदम एकदम खुसी, एकदम खुसी। अब हामी जस्तो यस्तो लोकल्ली हिँडिरहेको मान्छे पनि यो व्यवस्थामा जनताले चुन्यो भनेदेखि होइन, त्यो जिम्मेवारीसम्म काम गर्ने बाटो छ भन्ने कुराको अनुभव र आफू म पछिका पुस्ताहरू र अरू कोही आउने मान्छेलाई पनि म नै एउटा सबुत जस्तो पनि भयो क्या। लोकली देशको लागि केही गरौँ भनेर देशै बसिरहेको मान्छेले पनि साँच्चीको पवित्र भावनाले लाग्यो भने त्यो ठाउँसम्म पुग्न सकिन्छ भन्ने एउटा त्यो पनि बन्यो नि त, मापन पनि बन्यो नि। पहिला त कस्तो आकाशको फल आँखा तरी मर, देश बिग्रिरहेकोमा चित्त दुखिरहेको हुन्थ्यो, विदेश जाउँ कि जस्तो हुन्थ्यो होइन। यहीँ बसेर पनि जस्तै एउटा अनुभव भयो। अब आगामी पुस्ता आगामी साथीहरूलाई चाहिँ त्यो अनुभव बाँड्ने हो।
जस्तो तपाईँहरू सरकारमा गइसकेपछि तपाईँहरूको रास्वपाका समर्थकहरूमा त पहिरो गयो नि होइन, एकदम निराशा बढ्यो। अहिले हेर्ने भने यी पनि पुराना जस्तै रहेछन् भन्ने एउटा भाष्य पनि बनिसकेको छ, त्यो खालको चाहिँ चर्चा देखिन्छ, मन्त्री भएर के गर्यो र भन्ने पनि छ। अब कसरी चिर्नुहुन्छ यो भाष्य चाहिँ?
अब भाष्य बन्यो कि बनाइयो यो पनि त विचारको कुरा छ नि त। हाम्रो समाज त फेरि अहिले मात्र होइन, पहिलादेखि नै कागले कान लग्यो भनेर कागको पछि दौडिने खालको छ। तर बुझ्ने साथीहरूले मेरो विचारमा यति छोटो समयमा हिजो हाम्रो सभापतिजीले पनि भनिहाल्नुभयो, 34 वर्षको व्यथिति, हामी त जम्मा 4 महिना, त्यो 4 महिना पनि पुरा त कहाँ 4 महिना हो त, अगाडिको 2 महिना जति त बुझ्नलाई नै मान्छेहरूको भेटघाट ब्रिफिङहरूमा नै गएको थियो होइन। त्यो बजेटको काम, बजेटमा जनप्रतिनिधि त्यत्रो भेटेका छौँ, त्यसले गर्दा यसलाई सौहार्दपूर्ण तरिकाले लिने ठुलो कुरा केही पनि होइन होइन।
बजेटको काम गर्नु पर्यो बिचमा।
त्यो भाष्य निर्माण जसरी भएको छ होइन, त्यसलाई मेरो विचारमा आगामी दिनमा व्यवहारले हामीले चिर्छौँ।
मानिसहरू जस्तो तपाईँले चाहिँ रास्वपाका मन्त्रीहरूको खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ जुन दिन भन्नुभयो त्यसको केही दिनमै सरकार ढल्यो। त्यो संयोग मात्र हो कि वास्तवमै सरकारबाट बाहिरिनु पऱ्यो नि तपाईँहरू त्यो भनेपछि के भन्नुहुन्छ?
अब त्यो अब संयोगै हो भन्नु पर्ला, तपाईँले नै प्रश्नमै उत्तर भनिदिनु भएको छ होइन, संयोगै भन्नु पर्ला।
अब युवा तथा खेलकुद मन्त्रालयमा छोटो समय काम गरे पनि तपाईँले केही सुधारका सङ्केतहरू देखाएर नै छोड्नुभयो। वास्तवमा हाम्रो समस्या चाहिँ कहाँनिर रहेछ गभर्नेन्समा, के पाउनुभयो तपाईँले?
त्यो एकदम राम्रो प्रश्न। त्यही त मलाई चाहिँ यसरी सोधिदिनु भयो भने मलाई खुसी पनि लाग्छ कि, किन भन्दा अब त्यहाँ देखेको कस्तो भन्दा अब खेल क्षेत्र, युवा क्षेत्र उनीहरूमा केन्द्रित हुने कार्यक्रम उनीहरूसँग पुग्न नसक्ने समस्याहरू होइन, अनि हाम्रो नीतिगत कुराहरू पनि एकदम झन्झटिलो छ क्या। एउटा पत्र नै आउनलाई होइन, एउटा अब फाइल खोज्नलाई यस्ता यस्ता कुराहरू जुन चाहिँ अहिले तपाईँ हाम्रो पुस्ताले जुन डिजिटल साइटबाट काम गर्ने चिजहरू एकदमै अभाव छ, त्यसलाई पनि अलिकति हामीले सुधार्ने प्रयत्न चाहिँ गरेका छौँ आर्काइभिङहरूको होइन। सो रादर देन म कसैलाई दोष लाउनु, कसैको आलोचना गर्नुभन्दा नि सुधार गर्नुपर्ने ठाउँहरू जुन प्रविधिका कुराहरू, सूचना प्रविधिका कुराहरू होइन, यस्ता यस्ता चिजमा त सुधार्यो भने पनि धेरै सुधार हुने ठाउँहरू रहेछन् र हामीले केही कुराहरूको सुरुवात पनि गर्न खोजेका छौँ। फेरि यत्तिका अब म कहाँ मन्त्रालयमा चाहिँ 47 सालदेखिको विवादहरू आइराख्ने के, सो अब आफू बच्चा बेलाको विवाद अहिले पनि कायमै भइरहेकोले गर्दा त्यस्ता यस्ता अलिकति डिस्ट्र्याक्सन्सहरू पनि धेरै। सो मैले चाहिँ यो पाएँ।
युवाहरू देश बस्ने अवस्था छैन, युवाहरूमा चरम निराशा छ। अब खेलकुदको कुरा गर्नुहुन्छ भने एउटा सामान्य फ्लड लाइट नभएको कारणले अन्तर्राष्ट्रिय क्रिकेटका जति पनि प्रतियोगिता हुन्छन् फ्लड लाइटमा खेल्ने बानी नभएको कारणले हारिरहेको छौँ हामीले। अब युवाहरूमा अथवा खेलकुद क्षेत्रमा आशा जगाउन चाहिँ किन नसकिएको होला मन्त्रीज्यू? तपाईँ छोटो समय मन्त्री पनि हुनुभयो, तपाईँलाई अनुभव पनि भयो नि त यो विषयमा।
मलाई कस्तो लाग्छ भन्दा अब मेरो अनुभवको हिसाबमा मैले बाँड्न मात्र लाभ सिकाउन खोज्या होइन मैले होइन। मलाई कस्तो लाग्छ भन्दा सर्टन चिजहरू हाम्रो लागि एकदम नयाँ छ कि त्यो फ्लड लाइटको कुरा पनि कस्तो रहेछ भन्दा हाम्रो सार्वजनिक खरिद ऐनले सर्टन अमाउन्टभन्दा बढी भएकोमा चाहिँ त्रुटि र केही हामीले त्यसमा आभासमा के पाएको थियौँ भन्दा केही मान्छेहरूको व्यक्तिगत रुचि स्वार्थले गर्दाखेरि पनि नभएको भन्ने कुराहरूको जानकारी सुरु भएको, केही हाम्रो प्रतिवेदनहरू हामीले सार्वजनिक गर्नुपर्ने टाइममा ठ्याक्क हामी निस्किनु पनि पर्यो।
2-2.5 वर्ष भइसकेको रहेछ। तर त्यस्तो चुनौतीको बावजुद पनि फ्लड लाइटको प्रक्रिया चाहिँ अहिले त सम्माननीय प्रधानमन्त्रीजीले पनि बोल्नु भएको छ त्यसको बारेमा, लगाइदिन्छु 300 दिनभित्र भनेर, त्यो हामीले प्रक्रिया सुरु गरिदिइसकेका छौँ। र अर्को कुरा स्कोर बोर्ड चाहिँ जडान हुन सुरु नै भएको छ कि। सो त्यहाँ चाहिँ कस्तो रहेछ भन्दा हाम्रो सार्वजनिक खरिद ऐनका केही त्रुटि, केही अब बिचौलियाहरूको इन्ट्रेस्टले गर्दाखेरि चाहिँ यस्तो काम चाहिँ जनताको जुन अहिले तपाईँले भन्नुभएको निराशालाई सम्बोधन गर्ने भन्दा नि तिनीहरूको नाफा चाहिँ ठुलो हुँदो रहेछ। के दाइ
अब प्रचण्ड सरकारबाट बाहिरिएसँगै रास्वपा सधैँका लागि यो 5 वर्षीय संसदका लागि नै सरकारबाट बाहिरियो भन्ने चर्चा छ नि, के भन्नुहुन्छ?
त्यसरी नभन्ने, किन भन्दा त्यही त मलाई चाहिँ त्यो झुट कुराहरू एकछिन तातोमा जे पाइ त्यही बोलिदियो होइन, अनि त्यसपछि पछि जाँदाखेरि बेकारमा मुख निहुराउनु पर्ने काम नगर्ने। पोलिटिक्स हो, तपाईँ हामीले देखेका छौँ सरकार कसरी बन्छन् कसरी ढल्छन् भन्ने हामीलाई पनि एउटा अनुभव भइहाल्यो होइन, त्यसमा त्यो नगर्ने। अब तर अहिलेसम्म मैले यसो साथीहरूसँग सल्लाह गर्दाखेरि चाहिँ त्यसलाई निर्णय चाहिँ गरेको छैन, हामी त्यसमै छौँ।
हस्, thank you.
प्रतिपक्षमै बस्ने मेन्टालिटी छ रास्वपाको अब 84सम्म।
अहिलेलाई त छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जति पनि हिजो पनि गिरिबन्धु लगायतका फाइलका केही कुरा गर्नु भएको छ होइन, दुईटा ठुला दलको सरकार बनिसकेपछि तपाईँहरूलाई पनि अब प्रतिपक्षको भूमिका राम्रै निभाउने अवसर पनि आएको छ, यो त्यो जनताले पनि चाहेका छन्। यो फाइलको सम्बन्धमा तपाईँहरूको धारणा चाहिँ के छ?
यसो छ, आज बिहान पनि एकछिन दलको बैठकमा हामीले त्यसको बारेमा सल्लाह गरेका थियौँ होइन। त्यसका त्यो कसरी विकसित भयो होइन, अदालतले कतिखेर कानुनको कुराहरू कानुनलाई समेत पनि मानेन अदालतले भन्ने चिजमा हामी त्यसको निष्कर्षमा पुग्नलाई आज पनि बसेका छौँ होइन। र त्यो कुरालाई कसरी उठाउने, जायज छ कि छैन, वैधानिक छ कि छैन भनेर त्यसको अध्ययन चाहिँ हाम्रो साथीहरूले गरिरहनु भएको छ।
एउटा तपाईँको निर्वाचन क्षेत्र संसदमा आएर स्थानीय सरकारको किन सोध्या भन्नु होला, एकजनाले भन्नुभयो। अदालतको आदेश आयो, फेरि सङ्घीय सरकारको दायित्व संविधानलाई चाहिँ कार्यान्वयन गराउने। अदालतको आदेश आयो, मेयरलाई काम गर्न देऊ भनौँ, अधिकार क्षेत्र भनेको स्थानीय सरकारकै हो भनौँ, बाटो अलिकति उ गरेर पेटी विस्तारको काम त्यहाँ गर्न थालेको स्थानीयहरू आए। त्यसलाई अब कतिपयले राजनैतिक परिचालन भनेका छन्, कतिपयले स्वतस्फूर्त पनि भनेका छन्। अनि यसरी स्थानीय सरकारलाई फेरि एकातर्फ हामी स्थानीय सरकारले बजेट खर्च गर्नै सकेन भनिरहेका छौँ, अर्कोतर्फ हामी ठाउँ ठाउँमा अवरोध यसै गरी गर्दैछौँ, यद्यपि यो मात्र कारण नहोला। अनि यसरी रोक्न मिल्छ? के लाग्छ? तपाईँको निर्वाचन क्षेत्र पनि हो के अरे त्यो?
होइन, त्यो मेरो चाहिँ यता पर्छ होइन, ठिक छ।
ए होइन है, न्यु रोड।
तर तपाईँले सोधिहाल्नु भयो, अब तपाईँहरू पनि अलिकति अध्ययन गरेर सोध्ने गर्नुहोस् होइन।
संविधान कार्यान्वयनको विषय हो, तपाईँ सङ्घीय सांसद हो।
होइन ठिक छ, नो प्रब्लम, नो प्रब्लम। तपाईँले भनेपछि त्यो त भइहाल्यो, तर तपाईँले मेरो क्षेत्र हो कि होइन थाहा रहन्छ नि त तपाईँलाई, बुझ्नु।
त्यो
सो त्यो चाहिँ अलिकति टेक्निकल भयो, तर बरु तपाईँले त्यो नभनिकन मलाई यस्तो भए के हो भनेर सोध्दै भए चाहिँ तपाईँ पनि राम्रो हुन्थ्यो, मलाई पनि उत्तर दिन सजिलो हुन्थ्यो।
थोरै टेक्निकल भयो।
त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि तिन तहको सरकार, त्यो एउटा आफैमा एउटा सरकार भएकोले गर्दा उसको आफ्नो क्षेत्राधिकारभित्र गर्ने चिजमा जुन अदालतले पनि गरिसकेका चिजलाई कार्यान्वयन गर्न तपाईँले नै उत्तर भनिसक्नु भएको छ। त्यसमा फेरि अर्को अलिकता हामीले हेर्दाखेरि अब त्यो राजनीतिक रङहरू दिएकोमा म टिका टिप्पणी किन गर्दिनँ भन्दाखेरि त्यो तिन तहको सरकार भएकोले गर्दा आफ्नो राजनीतिक अभ्यासहरूको कुराहरू हो र पछि जनताले त्यसलाई एक तरिकाले मूल्याङ्कन गरिहाल्छ। तर स्थानीय सरकारभित्रको पनि फेरि वडाको सरकारको आपत्ति छ नि त त्यहाँ, मैले बुझ्नु, त्यसलाई चाहिँ कुनै तरिकाले मिलाएर यस्ता विवादहरू आउनेलाई विवादको रूपमा क्रिया प्रतिक्रियाको रूपमा मात्र नहेर्ने, यसलाई चाहिँ पछिसम्म विकास गर्दाखेरि चाहिँ कुन मोडल, जस्तो आज भर्खरै हाम्रो कुन के को बारेमा छलफल भयो थाहा छ तपाईँहरूलाई?
त्यो
आज के को छलफल थियो? सैद्धान्तिक छलफल।
हेर्न पाइयो।
त्यही त तपाईँहरू संसदीय रिपोर्टिङ गर्ने मान्छेले त संसदमा के को भएको छ पनि त थाहा पाउनु पऱ्यो नि त। आज विधेयक निर्माणको प्रक्रियाको बारेमा छलफल थियो कि आज एउटा राम्रो कुरा त्यहाँ उल्लेख भएको छ, कति कुराहरू छुट्याएको छन्। के उल्लेख भएको छ भन्दा अब विधेयकहरू बन्दाखेरि चाहिँ सरोकारवालाहरूसँग सल्लाह गरेर मात्र बन्ने भन्ने एउटा नियम पास हुँदैछ। अनि विकास निर्माणमा पनि यही लागु हुन्छ कि सरोकारवालाहरूसँग सल्लाह गर्ने। यो चाहिँ हामीले एउटा यो प्रवृत्ति हामीले डेभलप पनि गर्नुपर्ने छ। भोलि संसारको विधेयक आएको छ, तपाईँहरूलाई पनि अलिकति सम्बोधन गरिदियो भने त अपनत्व हुन्छ। सो त्यसमा चाहिँ म यति नै मात्र प्रतिक्रिया दिन्छु।
भनेको स्थानीयभित्रको स्थानीयलाई पनि मान्नु पर्यो भन्ने कुरो, समन्वय त्यहाँ पनि हुनु पर्यो।
स्थानीय सरकार भने त्यहाँभित्रको फ्रेमवर्कभित्रका त उहाँ त कार्यपालिका सदस्य हो नि त होइन। सो उहाँलाई पनि कसरी समेटेर लाने भन्ने अभ्यास सरकार हो नि त।
वडा पनि आफैमा सरकार भइगयो,
सो बेसिकली स्थानीय सरकारभित्रको दुईवटा सरकारबिचको सल्लाह हो, यो छलफलको विषय हो है।
मानिस अन्तिम प्रश्न, जस्तो हिजो प्रधानमन्त्रीज्यूले चाहिँ नेल्सन मण्डेला र 5 वर्षको बच्चीको उदाहरण दिनुभएको थियो, त्यो व्यङ्ग्य चाहिँ जति पछिल्लो समयमा आएका राजनीतिक दल थिए उनीहरूलाई नै त्यो कटाक्ष भन्ने हामीले देखि नै हाल्थ्यौँ।
विशेष गरी रास्वपा।
कान्छो पार्टी त यहाँ पनि लगभग लगभग त्यही नै अवस्था हो र आज पनि।
आउट अफ क्वेसन हो अथवा आउट अफ एन्सर हो। वर्तमान पुन माओवादी केन्द्रका माननीयले चाहिँ त्यहाँ अलिकति सम्झाउने स्थिति आयो र सभामुखले त्यसलाई रुलिङ पनि गर्नुभयो। यसो हेर्दाखेरि अहिले पार्लियामेन्टमा चाहिँ टेम्पटेसन चाहिँ अलिकति बढ्दै गए जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, दुई तिहाईको बनाएको छ सरकार होइन, प्रतिपक्षको सङ्ख्या कम भए पनि गुणस्तर आवाज त कम हुँदैन नि त। भनेपछि प्रतिपक्ष पनि राम्रो काममा साथ दिने होइन, भएन भनेदेखि चाहिँ अन्तसन्त भयो भने चाहिँ चुप लाएर बस्दैन भन्ने सन्देश पनि हो त्यो होइन, त्यो राम्रै कुरा पनि हो संसदीय अभ्यास होइन।
त्यो यहाँको टेम्पटेसन बढ्दै गयो हो।
त्यसरी नहेर्ने, हामी आग्रह पूर्वाग्रह आवेशको राजनीति गर्न आएकै होइन। एउटा ढुङ्गा पनि नहानिकन होइन, हात हतियार नउठाइकन जनताले यहाँसम्म पुर्याइदिएको छ, किन त्यो बाटो हिँड्छौँ र हामी होइन? त्यो टेम्पटेसन टेम्परको राजनीति गर्ने होइन।
हिजो माननीय सुमना श्रेष्ठ पनि अलिकति हाई उसमै हुनुहुन्थ्यो।
त्यो त अलिकति जे जसो भने उपसभामुखको जुन खालको छवि छ, जुन खालको चलखेलमा जुन खालको आउँदाखेरि त्यति उहाँले आफ्नो जे छ मनभित्रबाट बोल्नु भएको कुरा हो त्यो, त्यसलाई त उहाँले अभिव्यक्त गर्नुभयो। अब अर्को उहाँले हामीलाई नाति नातिना पुस्ता भन्नुभएको छ, ठिकै छ भने कि अब घर घरमा पनि त्यही त हो त, अब बाजे पुस्ता नाति पुस्ता अब मिलेरै गर्ने हो। उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ, नातिहरूले संसारहरू देखाएका छन्, अब बाजेहरूले पनि त्यसलाई स्वीकार्नु पर्यो है।
हस्, thank you.
धन्यवाद।